हेलो नमस्कार, टाँसी दिले फ्याबुलो हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत छ। म र मिसेस छु यहाँ। कहाँ जाँदैछु भनेर सोच्नु हुँदा होला तपाईँहरूले है। हामी दुईजना चाहिँ अब तपाईँहरूलाई यादै छ त, मानिसलाई घाम ज्यादा भए पनि जस पाउँदैन, अन्त पानी आयो भने पनि जस पाउँदैन, अन्त ज्यादा जाडो भए पनि जस पाउँदैन क्या हौ। जाडो भयो भने गरम महिना कहिले लाग्ने भन्छ, अनि पानी पऱ्यो भने पनि कहिले घाम लाग्ने भन्छ, फेरि घाम लाग्यो भने पनि पानी कहिले पर्ने साह्रो घाम भयो भन्छ। त्यही कारण चाहिँ मान्छेलाई जस भनेको यो लाइफमा चाहिँ कहिले पाउँदैन क्या, जे कुरोमा पनि। त्यही भएर चाहिँ आज हामी चाहिँ स्विमिङमा जाँदैछु। डनबो इन भन्ने स्विमिङ तक्लिङ यहाँ छाउनीमा छ, तपाईँहरूलाई लगेर जाँदैछु। अब स्कुटीमा जाँदै भिडियो पनि बनाइदिन्छु। आज हो स्विमिङ खेल्ने होइन, खेल्ने अरे आज। गरम पुरा छ साथी हो। त्यहाँ स्विमिङको त्यहाँ डनबो इनको पनि तपाईँलाई देखाउँछु। त्यहाँ होमस्टे पनि छ, प्लस त्यहाँ स्विमिङ पनि गर्नु सुविस्ता छ। त्यहाँ स्विमिङको पनि तपाईँलाई देखाउँछु नजारा। आज शेर्पा जोजो भ्लगमा के कसो तपाईँलाई के कसो लाग्छ, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आउनुहोस् हजुरहरू, ल लागौँ है अब सर। ल लाग्यो साथी हो, हामी चाहिँ अब स्विमिङतिर गएको है। ल यो एरिया चाहिँ अब तपाईँहरूलाई बताउँदै जान्छु। यो चाहिँ सोरेङ भनेर भन्छ, सिक्किम सोरेङ पनि छ, तर यो चाहिँ यता दार्जिलिङ सोरेङ पर्छ। तक्लिङ निस्किने आँट्यो। तक्लिङमा चाहिँ होमस्टे छ, प्लस यहाँ स्विमिङ डोनबो इन भन्ने, त्यो डोनबो इनको मतलब पनि तपाईँहरूलाई बताउने छु। त्यो चाहिँ सोरेङ खेल मैदान हो। यहाँ देखाइदेऊ न, माथि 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 देखाइदेऊ न, यो खेल मैदान हो। अस्ति तपाईँहरूलाई भ्लगमा यहाँ फुटबलको साझा गरेको थिएँ मैले। अब चाहिँ हामी जाँदैछु तक्लिङ है। यो चाहिँ बस्ती एरिया पर्छ। यहाँको नजारा राम्रो छ। यतापट्टिबाट देखाइदेऊ न सर, यतापट्टिबाट, यहाँबाट खुल्ला देख्छ नि। आज चाहिँ शेर्पा जोजो र मिसेस चाहिँ स्विमिङपट्टि गएको है साथी हो, स्विमिङ खेल्नु। हामी चाहिँ अब दुईजना बुढाबुढी चाहिँ सल्लाह गरेपछि चाहिँ जाउँ ल भनेपछि जाइहाल्छु क्या, घाम लाग्यो भने। यहाँ चाहिँ दोकानहरू छ। आज घाम लागिरहेछ, घरि पानी पर्ला जस्तो पनि हुन्छ, घाम लागेको जस्तो पनि हुन्छ। अहिले प्रकृतिको नेचरै भन्नु सक्दैन अप्रेल महिनामा। राम्रो जोजो, अलिक यता यता पनि देखाइदेऊ न, यता यता उता उता पनि देखाइदेऊ न। हौ त्यो गाउँहरू पनि देखाइदेऊ। अगाडि बाटो अलिकति अलिक उचालेर देखाइदेऊ न। सबै सिकाउनुपर्छ साथी हो खै मिसेसलाई। अरू मिसेसहरू त आमामा कस्तो मजाले खिच्छ, आइडिया छैन। अगाडि पारी कालिम्पोङ चाहिँ धुम्म लागिरहेछ, फेरि वारी चाहिँ यहाँ तक्लिङ चाहिँ घाम लागिरहेछ। तक्लिङ सोरेङ यो माथि धुम्म लाग्दै गएको चाहिँ हाम्रो गाउँ पर्छ। धुम्म पो लाग्दैछ अहिले। अहिले पुरा टङ टङ घाम लागेर हामी दुईजना आएको भएन भएन है सर। मान्छेको लाइफ यही हो साथीहरू, बाँचिन्जेल हाँसखेल मरेपछि लासखेल भन्छ। बाँचिन्जेल इन्जोय गर्नुपर्छ। कोही कोही बेला घुम्नु आउनु पऱ्यो, फेरि सधैँ नै तपाईँहरूलाई भ्लगमा त ल्याइहाल्छु शेर्पा जोजोले डेली नै राम्रो राम्रो कन्टेन्ट। डल्ले खोर्सानी हेर्नुहोस् त साथी हो, यहाँ चाहिँ ऊ फल्दै रहेछ है, टिपाइ हुन आँट्यो। सोरेङ एरियामा चाहिँ छिट्टो हुन्छ डल्ले खोर्सानी। तपाईँले देख्नु होला डल्ले खोर्सानी हो। बाटो पनि बनिँदै रहेछ। सर एकछिन स्टप गरिदियो यहाँ खालि ल साथी हो, यो चाहिँ सोरेङ सिमाना काट्नु आँट्यो। अब आइपुग्नु आँट्यो, अबको एक मिनट बादमा आइपुग्छु। यो चाहिँ हो तपाईँको, मैले भन्थेँ नि कलपटहरू खोलाहरू सिमाना हुन्छ, यो चाहिँ सिमाना है सोरेङ काट्यो। अब तक्लिङ हुन्छ। सिमीहरू हेर्नुहोस्, यो रोड चाहिँ टिस्टा जाने हाइवे रोड है साथीहरू। हजुरहरूलाई भन्नुपर्दाखेरि सिमीहरू देखाइदियो सर, यहाँ चाहिँ सिमीहरू देख्नु ल, तल तल त फलिँदैन, यहाँ चाहिँ टिप्दो रहेछ है। यहाँ चाहिँ हाम्रो रबर साथीले चाहिँ गाडीको भ्लग चाहिँ यहाँ बनाउनु हुन्छ है हाम्रो साथीले। भित्र यहीँ मुनि छ, गाउँ बस्ती पनि भित्र नेपालीहरू छ, रबर साथीले यहीँ बनाउँथ्यो। अब चाहिँ हामी चाहिँ आइपुग्यो है तक्लिङ छाउनी सिमानाले छुट्यायो भने सोरेङबाट चाहिँ अब हामी चाहिँ तर्फ लागिरहेको छु। आज चाहिँ हामी म र मिसेस चाहिँ स्विमिङमा गएको, स्विमिङ गर्ने हो। मलाई त्यति आउँदैन, मिसेसलाई पनि आउँदैन। पानीभित्र पसेपछि त तर के अरे गरम पुरा हुन्छ, शीतल भइहाल्छ नि, स्विमिङै खेल्नुपर्छ भने छैन। ल आइपुगेँ साथीहरू। आज चाहिँ स्विमिङ खेल्ने पुरा होला। यसो बिचमा हेर्दा गाडीहरूको लाइन छ, यतापट्टि देखेँ गाडी लाग्यो छैन, त्यति छैन होला। अब आइपुग्यो हामी, ठक्क आइपुग्यो साथी हो। डोन्बो इनमा चाहिँ आइपुग्यो। स्विमिङ चाहिँ यहाँ मुनि हो साथी। तपाईँहरूले भन्छ होला आयो भने यो टिस्टाको तल आयो भने टक्कै रबरको चाहिँ माथि पर्छ है साथी हो। गोर्खा हाउस आज छैन रहेछ खोप पनि। जाउँ ओह्रालो पज उयो गर न। हामी तक्लिङ छाउनीमा आइपुग्यो, तपाईँलाई देखायो अरे म र मिसेस। अन्त यहाँ चाहिँ डोन्बो इन होमस्टे पनि छ, स्विमिङ पुल पनि देख्नुभयो तपाईँले। अब यहाँ चाहिँ हामी आइपुगेँ, तपाईँलाई म यहाँ देखाउनु गइरहेको छु हजुरहरूलाई। अन्त अहिले त धुम्म पनि लाग्ला जस्तो भयो फेरि। अनि यहाँ उकालो चाहिँ तपाईँको टिस्टाहरू जान्छ, रबरको चाहिँ अलिक माथिपट्टि हो, यहाँबाट 5 मिनटमा पुगिहाल्छ रबरको गोर्खे घर चाहिँ। अब हामी यो ओह्रालो जाँदैछु। हामीले लुगाहरू चाहिँ यहीँ पाइहाल्छ, चेन्ज गर्ने भइहाल्छ। आज मान्छे पनि छैन रहेछ। जाउँ सर। अब लाइफमा हाँसी मजाक रमाइलोपन भन्ने गरिराख्नुपर्छ साथीहरू, यही हो। अब हामी यो ओह्रालो गएपछि टक्कै ऊ देख्दैछ डोन्बो इन स्विमिङ। हामी चाहिँ आइपुग्यो अब म र मिसेस। पानी चाहिँ यहीँ उम्रिएको, यहीँ माथिपट्टि उम्रिन्छ, त्यो भएर चाहिँ नेचरली यो पानी यहीँ उम्रिएको पानी नै हेर्नुहोस् बगेर जाँदैछ। यहाँ त कहिल्यै सुक्दैन पानी, हेर्नुहोस् ए यहीँ उम्रिन्छ, यहाँ माथिल्लोपट्टि उम्रिन्छ पानी, त्यही पानी नै यहाँ स्विमिङमा उयो गर्छ, चलाउँछ। त्यो भएर चाहिँ यो पानी चाहिँ बग्दै जान्छ, त्यही पानी फेरि यता उयो के अरे बाहिर पनि जान्छ। त्यो भएर चाहिँ यो पानी चाहिँ नेचरली पानी अब स्विमिङको, त्यो भएर चाहिँ यहाँ चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ सजिलो छ, यहाँ केही उयो पनि पर्दैन। यहाँ डोन्बो इन चाहिँ यहाँ छ होमस्टे, अन्त स्विमिङ चाहिँ यहाँ छ, तपाईँहरूलाई देखाउन गइरहेको छु। स्विमिङ आइपुग्यो हामी। अन्त डोन्बो इन होमस्टे चाहिँ यहाँ छ, तपाईँले देख्नुहुँदैछ। तपाईँलाई पहिला भ्लगमा पनि ल्याएको थिएँ। आज चाहिँ मान्छेहरू त्यति छैन रहेछ, आज चाहिँ मङ्गलबार भएर होला। अब लाँदैछु ओह्रालो। अब हामी चाहिँ भित्र पसेँ। अनि भाइ यहाँ हुँदैछ एक्लै अन्त? आज चाहिँ मान्छे छैन रहेछ। हेर्नुहोस् है, पानी पनि उहीँ बग्यो के अरे उम्रिएको माथिल्लोपट्टि देखाएँ तपाईँहरूलाई। नेचरली पानी हेर्नुहोस् मजाको सिन छ। पारी देख्नुभयो भने तपाईँले कालिम्पोङ देख्नुभएको हुँदैछ। अनि यहाँ डोन्बो इन होमस्टे त्यहाँ छ, तपाईँहरूलाई म देखाउने छु। लुगाहरू चेन्जहरू गर्ने हो भने चाहिँ माथि छ। अहिले चाहिँ मान्छे अब 12 बज्नु आँट्यो, 11 बज्यो। आज मान्छेहरू अहिले आउँछ अरे, त्यो भएर चाहिँ हेर्नुहोस्। अनि शनिबार र आइतबार चाहिँ भिड हुन्छ प्रायः छुट्टीको बेलामा, अन्त यो गभर्मेन्ट होलिडेको बेलामा भिड हुन्छ। हेर्नुहोस् अब यहाँ चाहिँ घाम पुरै लागिरहेछ। अब चाहिँ म र मिसेस स्विमिङ गर्ने, उयो गरेर। अन्त होमस्टे चाहिँ यो हो, तपाईँले देख्नुहुँदै गरेको। तपाईँहरू आउनुभयो भने म कन्ट्याक्ट नम्बर दिनेछु, अनलाइन बुकिङ पनि गर्नु सक्नुहुन्छ, तपाईँहरू कन्ट्याक्ट गरेर आउनु पनि सक्नुहुन्छ। तपाईँको यसको वेबसाइट पनि छ, त्यसबाट पनि बुकिङ गरेर आउनु सक्नुहुन्छ डोन्बो इन होमस्टे। अनि यहीँ होमस्टे छ। अन्त नेचरली पानी यहाँ स्विमिङ गऱ्यो भने यहीँ छ, तपाईँले देख्नुहुँदैछ। अन्त लुगाहरू चेन्जहरू गर्ने चाहिँ त्यहाँ छ। अनि तपाईँहरू यहाँ स्विमिङ गर्नु आयो भने अन्त खानाहरू अर्डर गर्नुभयो भने यहाँ होमस्टेमा खानाहरूदेखि लिएर पाइहाल्नुहुन्छ तपाईँले। अनि नम्बर पनि कन्ट्याक्ट नम्बर पनि दिनेछु, यहाँ जो ओनर छ उहाँको। अनि चेन्जहरू गर्ने चाहिँ लुगाहरू माथि छ। अन्त अब चाहिँ यहाँ स्विमिङ गर्ने चेन्ज गरेर चाहिँ टिकट काउन्टरहरू पनि माथि छ, टिकट काउन्टर काट्यो अरे। अनि तपाईँले हुन प्राइस कति भन्दा भन्नुहुँदा होला होइन, सोच्नुहुँदा होला। प्राइस चाहिँ तपाईँको यो काउन्टर चाहिँ यतापट्टि बनाएको रहेछ। प्राइस चाहिँ तपाईँको एकजनाको आजभन्दा 6 महिना अगाडि 100 रुपियाँ लिन्थ्यो लोकलहरूलाई चाहिँ। 100 रुपियाँमा तपाईँहरू जति बेलासम्म खेल्दा पनि हुन्छ, यहाँ स्विमिङको इन्जोय आनन्द उठाउनु पनि सक्नुहुन्छ तपाईँले। यो चाहिँ तक्लिङ छाउनी पर्छ, रोड साइड चाहिँ यहीँ माथिपट्टि छ, तपाईँले देख्नुहुँदैछ। साधु खेल्ने होइन स्विमिङ? ल हामी दुईजना खेल्दा गरौँ स्विमिङ हो, अरू पनि हुन्छ अहिले। अनि अब चाहिँ काउन्टरमा गएर टिकटहरू काटेर टक्कै एकजनाको 100 रुपियाँ पर्छ तपाईँको। अन्त दिनभरि जति बेला खेल्दा पनि हुन्छ। अन्त अब खानासाना चाहिँ आज हामी अर्डर यहीँ गर्ने। अन्त आज दुईजनै हामी घरबाट निस्केको छु, खाना पकाउनु पनि उयो भयो। अहिले करिब 10:30 11 बजेको छ अहिले बिहानको। अनि आज चाहिँ हामी दुईजना सल्लाह गरेर अन्त रिल्याक्स गर्ने जग्गा पनि यहाँ माथिल्लोपट्टि देख्नुहुँदैछ। अन्त होमस्टेमा खानाहरू पनि अर्डर गर्ने हामी। आज चाहिँ मेरो मिसेसले आज शनिबार चाहिँ ए मङ्गलबार चाहिँ मासु मांस खाँदैन, त्यो भएर चाहिँ आज चाहिँ मिसेसले सब्जी भात खान्छ, म चाहिँ चिकन खान्छु होला। अब अर्डर गर्छु, त्यहाँ टिकटहरू काट्छु ओर्छु, त्यहाँबाट आएर चाहिँ टक्क यहाँ स्विमिङमा टक्कै गरेर चाहिँ आज हामी 4-5 बजी खालि जाने हो। अनि मानिसहरू माथि गाडी रोकिरहेको रहेछ, स्कुटी आउँदैछ, फेरि यहाँ पुरा भिड हुन्छ अब एकछिनमा चाहिँ। तपाईँहरूलाई के कसो लाग्यो आज शेर्पा चोचोको भ्लगमा? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब पनि गर्दै गर्नु होला। यहाँ मिसेसले पनि खिच्दैछ फोटो, यो भिडियो बनाउँदैछ। हवस् त साथी हो, तपाईँहरूले टिकट कति भन्छ होला? अस्ति आउँदाखेरि चाहिँ छ के अरे 100 रुपियाँ थियो एकजनालाई। अन्त आउनु भयो भने यहाँ चाहिँ नेचुरली पानी बगेको शुद्ध पानी, यो फिल्टर भएर त्योबाट जान्छ, फेरि माथिबाट बगेको पानी उम्रिएको यहीँ छ, तपाईँहरूले देख्नु भइहाल्यो। अन्त म कन्ट्याक्ट नम्बर दिनेछु, तपाईँहरू स्विमिङमा आयो ओऱ्यो भने पनि कल गरेर आउनु सक्नुहुन्छ, पहिल्यै खाना अर्डर गर्नु पनि सक्नुहुन्छ, यहाँको अनरको दिनेछु। प्लस अनि तपाईँहरू के अरे होमस्टेमा यहाँ देख्नुभयो माथि, यहाँ डोन्बो इन होमस्टेमा बस्नुभयो भने पनि अनलाइन बुकिङ पनि गर्नु सक्नुहुन्छ, अन्त वेबसाइटमा गएर यहाँको उयो पनि गर्नु सक्नुहुन्छ। अन्त कन्ट्याक्ट नम्बर दिन्छु, कन्ट्याक्ट गरेर पनि तपाईँहरू बुकिङ गर्नु सक्नुहुन्छ। अनि आज शेर्पा चोचोको भ्लगमा के कसो लाग्यो? आज हामी मिसेस र म चाहिँ अब यहाँ स्विमिङ गर्ने। अनि अहिले करिब 10:30 11 भयो बिहानको समय। अनि हामी चाहिँ 5 बजीतिर चाहिँ अनि अब यहाँ टिकटहरू काटेर हामीहरू खानासाना पनि अर्डर गर्ने हो। अनि आजको भ्लगमा के कसो लाग्यो, यसरी नयाँ नयाँ भ्लग ल्याएर आउनेछु हजुरहरू माझमा। आजलाई बिदा पाउँ, बाई बाई।